नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल दोरसे फ्यामिलीमा। यसअघि मैले पोस्ट गरेको भिडियो एडिन्बरादेखि व्हाइट स्कार केप सम्मको यात्रा भाग 1मा मैले बाटोमा जति पनि भिडियो खिचेको थिएँ ती सम्पूर्ण भिडियो समेटेको भए भिडियो एकदमै लामो हुने भएकोले आधा जति भिडियो मात्र देखाएको थिएँ। त्यसैले आजको भिडियोमा बाँकी भिडियो समेटेर त्यसैको निरन्तरता भाग 2 भिडियो ल्याएको छु। भिडियो हेरेर प्रतिक्रिया दिनुहोला।
心中的恐惧在疯狂滋长，直到那一丝微光闪现，像利剑划破了夜的木叶，它带着无尽的温暖，指引我走向新的起点。
त्यही हो, अब हामी यतातिर चाहिँ अब केही पनि गर्ने
ओके, ड्राइनेस किल भनेर अनि सर्भिसमा जा भनेर भनिरहेछ।
1 माइल छ।
1
अब यहाँबाट एकछिन बसेर क्विक सर्ट ब्रेक गरेर 40 मिनटमा त हामी पुगिहाल्छौँ।
ओके, यस सालको इङ्ल्यान्डको यार यो बडो गजबको टोपोग्राफी छ यार, यो गजब रहेछ यार। यो समुद्रसँग जोडेको हुनाले ब्रिटिसहरू चाहिँ मराहरू यो देश कोलोनी गर्ने देशहरू सबै समुद्रसँग जोडेको। जर्मनी किन गरेन भन्दा जर्मनी जोडेको छैन। त्यो बेला त प्लेन थिएन, जहाजबाट जानुपर्ने। जहाज जाँदा स्पेन, पोर्चुगल, फ्रान्स र यो ब्रिटिस।
सर्भिस।
यहाँ 8 माइलमा त एयरपोर्ट पनि रहेछ। यो त गजब रहेछ यार। यहाँ त भेडाहरू यहाँ चलिराखेको छ।
टिभी नै रहेछ, टिभी सर्भिसेसमा चाहिँ
टिभी सर्भिस भन्नाले के फरक पर्छ? Farm shop and kitchen.
होइन, उहाँले भाइले भनेको चाहिँ फार्मसम्म बस्ने भनेर।
A farm shop छ त।
होइन, यहाँ त अब त्यो टोइलेट ब्रेक गर्नुको लागि हो।
अब हामी चाहिँ बिसाउनको लागि आयौँ यो ठाउँमा।
यो त यता पो जानुपर्ने त मोरो, किन यता आयो?
उतै गयो।
यसले रङमा गयो के हो।
यो उता जानुपर्ने।
हामी बिसाउने ठाउँमा आएको। यहाँ त भयङ्कर पार्किङ त भिड पर्छ हौ
यो तपाईँको यो सबै लेक डिस्ट्रिक्ट, अब यता
यहाँनिर।
ऊ यहाँभित्र छ, यहाँभित्र छ, ऊ यहाँभित्र छ, त्यतिकै
स्पेसली माथिबाट आउनेहरू चाहिँ कहाँनिर
राइटपट्टि छ, थुप्रै छ स्पट त छ।
यता थुप्रै छ।
छ, तर अब हामीलाई चाहिँ दुईवटा डबल स्पट चाहिन्छ नि त।
त्यही त, त्यही भएर गाह्रो भयो हामीलाई चाहिँ।
यो चाहिँ
Is enough
छैन यसमा।
चाक निक्लिन्छ होला, निकालिदिउँ हो,
ऊ त्यताकोमा त्यहाँ पनि छैन।
ठिकै छ। के छ गाडी आएको छ यता साइडबाट?
होइन, ब्रिटिसको हो, welcome to England भन्ने साइनबोर्ड हो। म यहाँ भिडियो गर्नु भन्दै थिएँ कि मिस गऱ्यौँ नि। मलाई भनेको थियो भतिजले आउँदैछ अब भनेर, म ए
खै तपाईँको हात काका, तपाईँको हातले देखिएन।
खतम गरेछु। यो ठुलो गाडी भएर हामीलाई पार्किङमा चाहिँ अलिकति स्पेस बढी चाहिने, अनि यो भित्र हुलाउन पनि गाह्रो गाह्रो हुँदो रहेछ अलिअलि, अरू त के छैन। यहाँनिर फेरि गरेछ, फेरि यसले चाहिँ यहाँनिर के गरेछ भने गाडी पनि उसको चक्का पनि अब झर्नुपर्छ, एकजना हेर्नुपर्छ। यतातिर भारतीय आमाहरू पनि छन् हो, पाकिस्तानी हो भारतीय
खै त कस्तो यसको मिरर पनि कस्तो मिलेकै छैन यार।
मिलेको छैन।
त्यो तल सबै देखिनुपर्छ नि त, यताबाट निक्लिनुहोस् त तपाईँहरू, त्यो बाङ्गो भयो जस्तो लाग्यो मलाई।
ल यो रेस्ट एरियामा चाहिँ यसरी यहाँनिर चाहिँ यो यहाँनिर पोन्टहरू राख्दै गर्छ। यहाँ बाहिरपट्टि चाहिँ यो रेस्ट एरियाको बाहिरपट्टि चाहिँ यसरी पुरै फार्मिङ गरेछ, क्याटल हो फार्मिङ खास चाहिँ।
सबै यो चाहिँ पशुपालनको रहेछ अनि मजाको छ। यहाँनिर मैले यो किम्बु जस्तो देखेँ, किम्बु हो कि होइन? यो त होला हौ, ब्ल्याकबेरी पो हो कि हो? ब्ल्याकबेरी हो कि थाहा छैन, यसको बोट के हो, ब्ल्याकबेरी हुनसक्छ यो। यहाँ माथि फलिरहेछ, यो ब्ल्याकबेरी हो भतिज।
थाहा भएन यो, म त बोटहरू।
यतापट्टि त यहाँनिर ग्यास स्टेसन रहेछ। यसरी हेर्ने सबै भरि भराउँछ यो ठाउँ चाहिँ, मजाको रहेछ यहाँनिर बस्ने हेर्ने। यसरी यहाँ चाहिँ काठको बसेर खानेको लागि काठको टेबलहरू रहेछ। यहाँ खानेर बसेर खानको लागि यस्तै बनाइदिएको छ। यहाँ यो ब्ल्याकबेरी यो लोकल हो, यो चेरी, यो चाहिँ स्ट्रबेरी।
यो चाहिँ तपाईँको
यो चाहिँ यहाँको। यहाँ कति छ यसको प्राइस भन्दाखेरि $4, ए 4 पाउन्ड 70 सेन्ट।
यो चाहिँ यहाँ चाहिँ फार्मको भएर होला यो, त्यही भएर फार्म सप भन्दैछ नि त।
फार्मको हो। यो पल्लो चाहिँ स्पिड हेरौँ न अहिले हेरेर के के छ एकछिन। नन अल्कोहलिक अरेन्ज रोज। यहाँ चाहिँ मजाले लसुन चाहिँ गरेको छ। यति लसुनको चाहिँ 7 पाउन्ड 95 सेन्ट। वाउ, यो चाहिँ सबै वाइनको रहेछ। वाइन चाहिँ यहाँको होइन होला, यो त लोकल होइन होला। के बोक्दैछ तिमीहरू?
आलु पोली खानुलाई।
आलु पोली खाने? वा, यहाँको फार्मरको हो। ए यहाँ रहेछ यहाँ ब्रेड, यो चाहिँ सावरडो ब्रेड छ कि हेर्छु ल। सावरडो छ कि मामु? सावरडो छ यहाँ, सावरडो यहाँ चाहिँ यो चिज सावरडो कन्फिट। यो छोरीले खान्छ नि चिज एन्ड सावरडो। यो एउटा यहाँनिर गर्नुपर्छ, यहाँ प्याक गरेर लाने होला। यो हेर त यहाँ कति छ यो ट्रेडिसनल ड्रोवर्स, सबै टोकेर खाने के यो छ बार्बिक्यू जस्तो, तर महँगो महँगो रहेछ। Yeah, this one,
This is a cheese and chip.
no no no, don't touch with your bare hand. That's the one I also. Well, oh yeah, orange cheese, lemon cheese, 3.25 pound. यहाँ हेर त केरा, ए केरा र काँक्रा। Cucumber growing well, 1 pound 40 cents. यो स्पेनबाट कहाँ यहाँ आएको रहेछ त? स्पेनबाट आएको। यहाँ यो बकुला भन्छ, हाम्रोतिर बकुला पनि बेच्दो रहेछ। यो बिन्स ब्रोड भनेछ पर केजी 7 पाउन्ड 90 सेन्ट। यो बिन्स, फ्रेन्च बिन्सहरू यो यहाँको होइन, बाहिरबाट ल्याउँदो रहेछ। यो स्प्रिङ ओनियन भनेको प्याजको हो। यो 2 पाउन्ड 30 सेन्ट। सबै खाने चिजहरू सबै यो चाहिँ पेस्ट्रीहरूको लागेको। यो जुस चाहिँ यहाँ लोकल हो, प्योर छ। ल ओ हाम्रो टोली के किन? चेरी।
चेरी।
ल हिँड, अब हामी अब भित्र सपिङ गऱ्यौँ, निस्क्यौँ। चेरी जुस, चेरी, अरू what else के किन्यौँ हामीले?
आलु पोली खाने आलु, लोकल लसुन।
साउडो, आलु पोली खाने किन्यौँ है। लोकल लसुन किन्यौ त्यहाँको? त्यो त 4 पाउन्ड कति पो थियो?
4 पाउन्ड, 7 पाउन्ड, 7 पाउन्ड।
ए 7 पाउन्ड 95,
7.25 कि कति भयो?
एउटा 1 पाउन्डभन्दा धेरै थियो एउटा गेडा, एउटा दाना।
95। या ल ल ठिक छ, भरे हामीलाई। ल
Dad, when are we gonna eat the bread?
धन यहाँ राख यहाँ। अब हुन्छ त बाहिर हो त ठिकै भनिस्। Yeah,
When are we gonna eat the bread?
you wanna eat now?
No, I'm just asking.
Oh yeah, no, we don't have knife to cut it.
Do you want to eat now? It's too hard.
Yeah.
Question छैन।
ल अब हामी लाग्यौँ आफ्नो उतिर डेस्टिनेसनतिर। एक्जिट यसरी हुँदै फैलाउँदै जानु पर्यो।
जता पायो त्यता हाँक्नु भएन यहाँ पब्लिक प्लेसमा, सबै उ गर्नुपर्छ, फलो गर्नुपर्छ। यसरी आउँछन् गाडीहरू, आएकोलाई पहिले जान दिनु पर्यो, त्यसपछि एक्जिट त यता पो जानु पर्दछ है, घुमेर घुमेर।
ऊ तलबाट जानु पर्दो रहेछ, पर घुम्नु
यसो पो छ कुरो त, निस्किने त यसरी रहेछ। यहाँनिर ग्यास स्टेसन पनि छ, यसो
यहाँ के भयो रहेछ।
यता पछाडिपट्टि पोखरीहरू जानु भएन होला, हामी त गयौँ होइन।
यहाँ गिपवे रहेछ। हामी गयौँ नि,
यहाँ
भतिज म त गएँ।
मैले नि बाहिरबाट हेरेँ
हजुरहरू पनि यसो हेरेको एउटा के थियो जस्तो लाग्यो, ब्ल्याकबेरी हो कि होइन थाहा छैन, दह्रो न दह्रो छ फेरि के हो थाहा भएन। ओके ल, अब फेरि हामी हाइवे भन्छौँ, यहाँ चाहिँ के अरे मोटरवे, मोटरवेमा पस्यो फेरि हामी यहाँ। अब फेरि टन्न हो नि, यसको मिनिमम स्पिड लिमिट कति 70 mile per hour,
maximum 70 हो, तर अब कुद्न त अब 80मै कुद्छ नि, अब त कुदाउनु हुँदैन।
70 maximum 70 कुद्छ।
क्यामेरामा चाहिँ खिचिहाल्छ।
पारिपट्टि छ। हामी अहिले स्कटल्यान्ड होइन, इङ्ल्यान्डको भूमिमा छौँ।
कुम्रिया
कुम्ब्रिया भन्ने, कुम्ब्रिया चाहिँ डिस्ट्रिक्ट के भन्छ, काउन्टी।
यतापट्टि चाहिँ लेक डिस्ट्रिक्ट हो, यतापट्टि चाहिँ योर्कसायर डेल
पारिपट्टि पनि सानो एउटा टाउन देखिँदैछ है, त्यो टाउन हो नि त यस त्यहाँ माथि मजाको छ। हामीले यहाँ चाहिँ अहिले रिफ्रेसमेन्ट गऱ्यौँ। हामीले यो के अरे फार्म, के अरे फार्म हाउस भने होइन,
फार्म सप। यो चाहिँ अब तपाईँको लेक डिस्ट्रिक्टको सर्भिसेस रहेछ।
फार्म सप, आफ्नो लोकल प्रड्युसर नि त्यो हेरेर अघि हामीले किनेकोहरू।
हजुर, त्यो यताको फार्म, किनभने फार्मल्यान्डहरू धेरै छ नि त, तिनीहरूको लोकल्ली लिएको रहेछ।
ओके, त्यहाँनिर अरू पनि धेरै चिज थियो, हामीले सबै त किनेनौँ। विशेष गरेर चेरी खायौँ होइन, त्यसपछि अनि हामीले चेरीको जुस किन्यौँ, अनि आलु, अनि त्यो के अरे लसुनको झुप्पै किनेको छौँ हो।
ए सबै त्यो के अर्ग्यानिक ल्याएको थियो कि थिएन?
छैन अर्ग्यानिक त ल्याएको छैन, लोकल भनेर अर्ग्यानिक
अर्ग्यानिक लोकल हो।
लोकल चाहिँ
त होइन।
अर्ग्यानिक त अब महँगो परिहाल्छ।
ठिकै छ, परिहाल्छ।
अर्ग्यानिक त there is nothing organic युकेमा होला,
युके पनि होइन, इभन संसारमा अर्ग्यानिक भन्ने चाहिँ कमै हो, लेस पेस्टिसाइड भएको र लेस ऊ भएको भन्नु पर्यो क्या अब चाहिँ।
आफ्नै बारीमा रोप्यो भने मात्रै अर्ग्यानिक।
40 त्यो पनि त्यसको पनि के छ थाहा छ, त्यसको लागि पनि कति माइलसम्म चाहिँ कहीँ पनि उ गर्नु हुँदैन, त्यसरी कमर्सियल फार्मिङ गर्नु हुँदैन।
यतापट्टि एउटा सानो भिलेज छ है हाम्रो लेफ्ट ह्यान्ड साइडमा।
लेफ्ट ह्यान्ड साइड देखेँ अघि अघि हामीले गऱ्यौँ, देखिन्छ यहाँबाट
यो पनि हामीले भन्छौँ कि अब
यताबाट पारिपट्टि भिलेज देखिन्छ, तर यहाँ उसले छल्यो क्या, यो सबै रुखले छल्यो। माथितिर डाँडै हेर्ने बरु यहाँ माथि सेतो सेतो स्पट देखेको चाहिँ त्यो चाहिँ सबै खसी हेलिप्याडको
भनेपछि यहाँ ल्यान्डिङ प्याड रहेछ यहाँनिर, खै के को होइन, यो चाहिँ अब त्यो प्याराग्लाइडरहरूलाई पनि हुनसक्छ।
प्याराग्लाइडरहरूको। ओके, अब यो इङ्ल्यान्ड स्कटल्यान्डसँग जोडेको इङ्ल्यान्डको भूमिमा पनि यस्तै डाँडाहरू चाहिँ रहेछ है। करिब करिब यो भौगोलिक बनावट चाहिँ उता स्कटल्यान्डमा हामीले हेरे जस्तै जस्तै आउँछ, कहाँसम्म जान्छ थाहा छैन, तर हामी त यस्तै ठाउँमा आज बस्यो होइन त।
यसको अलिक तलतिर हो,
यो कता हो? तलतिर कता हो?
तर अब हामी अहिले यस्तै यो डाँडातिरको एउटा केभतिर जान्छौँ।
ओके ल, यो डाँडाको केपतिर हामी कता जान्छौँ, ठिकै छ, that's fine. माथि डाँडा, हङकङको डाँडामा बच्चामा हुँदाखेरि यस्तै देख्थेँ, बाबु बुवाहरू टार्गेट गर्थ्यो, ट्रेनिङ गर्दा आउँथ्यो, कहिले राइफल लिएर पनि आउँथ्यो त बुढो त घरमा। मलाई याद छ बुढो जङ्गली ड्रेसमा आएर उसको राइफल छुएको छु मैले, छु नछु भन्नुहुन्थ्यो। कसरी बुढो आयो त्यो त इन्ट्री नदिनु पर्ने राइफलसँग फ्यामिली क्वार्टरमा त। एकचोटि आउनु भएको थियो बुढो मिलाएर के गरेर। यो माथिको डाँडामा कसरी दौडेर गएर अनि फेरि गड्डा डड्डा झर्ने भने हाम्रो गाउँको स्यामसिला डाँडा जस्तो यार।
ओ फाइटर माथि
ओ फाइटर उड्यो यार, फाइटर
सिक्किममा मैले भनेको यो
के भन्थ्यो अरे तिमीहरू त्यसलाई?
80 साल भन्नु दाजुले नि फाइटर त 80 साल। ए यो बुढी अहिले हो यही त म नेपालमा हुँदैन भनेर
फाइटर गयो नि, कुन फाइटर हो थाहा छैन ब्रिटिसको।
उनीहरूले त एक्सर्साइज गर्दै होला नि।
अरू देशमा त पस्नु हुँदैन रहेछ, एक्सर्साइज गरेको हुने मिलिट्री एक्सर्साइजहरू, पाइलट ट्रेनिङहरू पनि हुनसक्छ है।
ट्रेनिङ गरेको हुनसक्छ।
तल यस्तो ल्यान्ड गर्छ
योर्कसायर माथि योर्कसायर डेल देखाएको छ नि।
योर्कसायर डेल हो।
यो क्याटल ग्रिड भर्खर हामी पास भयौँ नि, त्यो हो क्याटल ग्रिड।
ए क्याटल ग्रिड, जनावरहरू छिर्नु नसक्ने गाईबस्तु।
क्याटल त अन्त क्याटल त अनि सबै कन्ट्रोल भइगयो नि त्यहाँबाट त।
खुट्टा छिरेपछि अनि त्यहाँ हिँड्नु यस्तो यस्तो पाराको हुन्छ, डराउँछ है।
तिनीहरू हिँड्दै हिँड्दैन नि, डराउँछ, छिर्न जाँदै जाँदैन।
हामी एटेरिका यो कहिलेकाहीँ यस्तो हुन्छ। योक्साटेल हामी आफ्नो अब स्पटतिर जाँदैछौँ। यो बाटो हाइवेबाट भित्र अथवा भन्नु मतलब मोटरवेदेखि भित्र। अब आयो अर्को खालको सिनरी सिनहरू।
ऊ त्यो लेक देख्नुभयो?
लेक लेक तल लेक तल लेक छ, तलदेखि चाहिँ अलिक टाढै देखिरहेछ, त्यति जुम गर्नु पाएको छैन। यहाँनिर गाडी हिँड्दैछ। अब हामी
उतापट्टि साइडमा चाहिँ धेरै छ लेक।
ओके,
लेक डिस्ट्रिक्टमा चाहिँ अब लेकै लेक हो,
त्यही भएर लेक सार भने है,
लेक डिस्ट्रिक्ट।
लेक डिस्ट्रिक्ट नै लेक डिस्ट्रिक्ट हो, डिस्ट्रिक्ट लेक डिस्ट्रिक्ट।
उतापट्टि चाहिँ हामी अब योर्कसायर, हामी त योर्कसायर डेलतिर आयो।
ओके ओके, डाँडामा आयो।
यस्तै अब यो
हामी यही डाँडातिर छिरे, अब यही डाँडामा छिरेको त
ओके, हाम्रो भोजपुरको चखेवा भन्ज्याङ जस्तो जस्तो लाग्दो रहेछ हौ हामीलाई त, त्यस्तो आवाज दिँदो रहेछ। जङ्गल यसो गरेर घरहरू, अब यहाँभित्र गाउँको घरहरू, कन्ट्री साइड। कन्ट्री साइड भनेपछि अर्कै किसिमको अब आउँछ। ओह्रालो गयौँ अब वाउ, ओह्रालो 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 छ। ओ अब यहाँ पारिपट्टि गाउँहरू देखिँदैछ। ओ यो राइट भएको थियो कि फेरि आफै गएछ के। ओ sorry sorry sorry, I thought you know you are doubting me. होइन छ, अघि बिचमा गएछ। यो कहिलेकाहीँ यस्तै हुन्छ, यो अघि ब्लर भएको थियो कि यहाँ
कालो भेट्नु
यो आफै यो हुँदैछ कि घरिघरि जाँदैछ त्योमा उनी यहाँ तल लाएर यहाँ थिचिँदैछ के। ए यहाँनिर बिसाएर र नि क्याम्पिङ भनेछ 400 यार्ड्समा त क्याम्पिङै सुरु हुँदो रहेछ त नि।
छ होला क्याम्पिङ गर्ने ठाउँहरू सबै यतातिर त्यस्तै त।
रहेछ नि, थाहा भएको नि यो यसको यो स्पट हेरेर थाहा भयो। 300 यार्ड्समा यसरी दुईवटा
यहाँ मान्छेहरू क्याम्पिङ गर्छ, ट्रेकिङहरू गर्छ, अनि हिँड्दै फेरि क्याम्पिङ गर्दै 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 कतिवटा डिस्टेन्स कभर गर्दै हिँड्छ नि।
हाइकिङ है, ट्रेकिङ। ओके,
यो लेक डिस्ट्रिक्टमा त्यही हो।
क्याम्पिङहरू यहाँ अगाडि हो, क्याम्पिङको छ।
पहिला हामी पनि त्यो
ओके, यहाँ चाहिँ एउटै मात्रै। अब यो चाहिँ उ गर्नु पर्ला, अब त्यो र हामी भनेर बस्नु पर्यो।
त्यसले रोक्नु पऱ्यो नि
त्यसलाई स्पेस दिएको छ। ल ठिकै छ, ल मैले पनि दिएँ है थम्सअप, किनभने मलाई
जो अगाडि भयो त्यसकै जो अगाडि त्यही यताबाट
हाम्रो नेपालमा चाहिँ ऊ बनाएर हर्न बजाउने
त्यो फार्म हाउस।
कति कराउँछ, हप्काउनै पर्छ नि फेरि हप्काउने। ल माथितिर डाँडामा गजब छ। यहाँ चाहिँ सिनरी सिन हेर्नुलाई रहेछ, सिनरी
यो एरियामा ट्रेल थियो नि त, 4 माइल्सको ट्रेल पनि छ।
ट्रेल पनि छ।
त्यो चाहिँ वाटरफलहरू हेर्दै केभहरू हेर्दै होइन हिँड्ने, तर त्यो ट्रेल चाहिँ अब त्यस्तै हो त्यो गर्ने चाहिँ।
ओके ओके, अलिक टाइम चाहिन्छ।
हामी जाने ठक्क त्यही ठाउँमा त्यहीँबाटै सुरु हुन्छ ट्रेल, अलिक यताबाट छ
ए हो, सर्टेन माइल गर्दा हुन्छ भ्यायो भने
त्यो फेरि ट्रेल पैसा तिरेर छिर्नुपर्छ, त्यो ट्रेल मेन्टेन गर्नु पऱ्यो नि त यिनीहरूले।
ए त्यस्तो हो। ए हाम्रोमा त उतातिर पनि छ, स्टेट पार्कभित्र फी पार्किङ फी लिन्छ, ट्रेलहरू त लिँदैन, कुनै कुनैमा फ्री।
यिनीहरूले चाहिँ यो मेन्टेन गरेको, अनि यिनीहरूले बनाउँदै पनि रहेछ कि, बनाएर अलिकति राम्रो बनाउनु पऱ्यो नि त।
अब ए ओके, होइन युकेको कस्ट अफ लिभिङ ऊ छ, बढी खर्चिलो छ उहाँभन्दा, किनभने मैले कमोडिटिजहरूको प्राइसहरू हेर्दाखेरि सबै हेर्दाखेरि महँगै छ। अब यहाँनिर 12 पाउन्ड, ए के अरे पाउन्डमा फेरि डलर भएन। यहाँ एउटा गाउँ आयो। गाउँ भनेको यस्तै हो, यहाँ चाहिँ युरोपको पहिले यहाँ धेरै स्कटिस पोइटहरू पनि छ क्या इङ्ग्लिस लिटरेचरमा, यस्तो हुन्थ्यो र लेख्थ्यो रहेछ क्या अलिकति उनीहरूलाई इन्सपायर गर्ने खालको सिनहरू हुन्थ्यो होला उनीहरूको बाल्यकाल नै बितेको। इङ्ग्लिस पोइटहरू धेरै छ नि इङ्ग्लिसमा। अब इङ्ग्लिसको एकचोटि राज्य साम्राज्य नै थियो। वा यस्तो भित्रै सेटबर्ग भनेछ।
सेटबर्ग
अब यहाँ माथि चाहिँ यो सबै घरहरू होला सम्भवतः। यो फर सेल पनि छ यो के को लागि यो घरहरू रेजिडेन्सियल घरहरू यिनीहरू
सेटबर्ग भन्ने अब
यस्तो हुँदो रहेछ। टोलमा वर्कसप रे, उनीहरूको यो एउटा आफ्नो कम्युनिटी छ है।
यो भिलेज
फेयरफिल्ड मिल रहेछ यो, फारफिल्ड मिल
क्याराभन पार्कहरू यतापट्टि रहेछ।
रहेछ, गर्ने मिल्ने रहेछ रहेछ त्यहीको रहेछ।
क्याराभनहरू लिएर यसो क्याम्पिङहरू गर्ने यिनीहरूले।
यो आफ्नै उनीहरूको आफ्नै कल्चर हेरिटेज भनेर फेरि गर्व गरेर बस्छ उनीहरू होइन। भ्यान सेल्स रहेछ नि यहाँ त, डिलर रहेछ।
हामी त्यहाँ त दाहिने जानुपर्ने थिएछ नि।
मिस गऱ्यौँ।
हाउसिङ यो यस्तै यो बनाएको होला भर्खरै, यो सबै न्यु बिल्ड हो, तर यिनीहरूको आफ्नै एउटा डिजाइन थियो रहेछ।
न्यू बिल्ड हो। सायद टाउनले त्यो म्यान्डेटरी होला, यो यस्तो तिमीहरू पाउँदैन यो मात्रै गर्ने भनेर होला होइन।
यो
ओ यहाँ पनि छ त्यही
Welcome सेटबर्ग रहेछ चाहिँ
टाउन सेन्टर। अब यतापट्टि घरहरू हेर्नुहोस्, यतापट्टि यस्तो घर छ।
टाउन ठुलो रहेछ।
अब हामी जाँदैछौँ अगाडिपट्टि। योले त कसरी यसरी उल्टोमा रोकेको यार यो गाडीहरू,
पार्क गरेको
योले नि यता फर्काएर जसरी पनि पाउने
पार्क गरेको पाउँछ, पार्क पाउँछ।
हो।
7.5लाई चाहिँ रेस्ट्रिक्सन रहेछ यता।
बस पनि ए यहाँ पनि बस सर्भिस चल्छ यार। कहाँबाट आउने हो यो?
टाउन रहेछ नि
यो टाउन हो नि
टाउन हो
रहेछ नि त
योर्कसायर डेलको त। अब यहाँ त अनि मान्छे त बस्छ।
है।
यो सहरमा हामी आइसक्यौँ, देखिसक्यौँ बाबु।
तपाईँको यो बाटो अगाडि गएको अन्त हेरोगेट आउँछ।
ए हो,
एरोगेट
पहिला म बसेको
अरे त्यो भन्दैछ यहाँनिर भतिजले।
ल यस्तो स्ट्रिट हेर्नु न यहाँ,
पहिला मलाई लेकै
वाउ हाले
बाटो पनि रोक,
बजारै हारेको आउँछ।
अनि यो त
कान्छाले रोक्नु पऱ्यो नि। सरी भाइ,
यसले त आफू मलाई उसलाई चाहिँ दिनुपर्छ भन्ठान्यो।
अँ त्यसलाई दिनुपर्ने हो। म तर छिरिसकेको थिएँ नि त। What you doing भन्दैछ नि त।
त्यही त
त्यसलाई सरी मेट भन्यो भने भइहाल्यो।
भयो। कता भयो हामी?
राइट
ल हामी यता आउँदा नि फाइदै भयो योमा।
White heart.
हारुगे
विगत रहेछ नि त यता।
हजुर, त्यही भएर मैले कुरा गरेँ त्यो भाइले अनि
कति बस्यो?
फारफिल्ड मिल भन्ने है यो हेरिटेज।
अनि हामी कता जाने हो? ए हामी बिस गरेछ नि त यार।
हारुगे अनि हारुगे
अघि मैले भने उताबाट छिर्ने हो क्या,
अघि नै मिस भइसक्यो।
कता अरे?
अघि परदेखि हामी यता दाहिने देखाएर थियो,
गाउँमा बस्यो
अलिकति घुमेको हामी।
हामी
ठिक छ, गाउँ हेर्नु पाइयो हो।
त्यो मोराले
बाटो भुलाइदियो।
बाटो भुल्यो नि,
ठिक छ, यो पनि एउटा यो हेर्न पाइने थियो रहेछ।
टाउन एक्सप्लोर भयो।
यता दायाँपट्टि चाहिँ ढुङ्गाको पर्खाल छ, मजाको रहेछ। त मासतिर घरहरू छन्, गाडीहरू चाहिँ रोड चाहिँ साँघुरै हो, यो साँघुरो रोड हो, यो चाहिँ रोड चाहिँ साँघुरो हो।
सानो बाहिर सानो यता फेरि उतै पो जाँदैछ त।
हामी बाटो मिस भयो नि त, घुम्नु पऱ्यो नि।
ओके, यहाँ त यता घर हेर्नु होला, यस्तो छ घर। यो घर यहाँ पनि यस्तो छ घर, म्यान्सन स्टाइलको।
यो त म्यान्सन जस्तो छ।
अब यस्तै छ यहाँको घरहरू, गजब सहरकै छ यो। यो त झन् यो त क्यासल जस्तै छ। यहाँ त बिजनेस के होला यो, पर्सनल त होइन होला हौ।
त्यो यता छ क्यासल,
क्यासल है,
क्यासल होइन अब यो सबै होटलहरू
क्यासलै भनौँ न अब, यो क्यासल होइन, होटलहरू।
यता चाहिँ छ।
यहाँ कोर्ट रहेछ, यहाँ माथि क्यासल जस्तो छ।
यो के हो? यो के हो?
यो चाहिँ यो टेनिस कोर्ट, लन टेनिसको। यहाँनिर यस्तोहरू छ। एक राउन्ड आयो जस्तो लाग्दैछ मलाई।
यसो लगाएर फेरि अब यही भयो।
सिटी टुर गरेको हो हामीले। That's fine.
रोक्नु रहेछ।
यसरी जाने, यसरी त रोक्नु त नपाउने हो खास त होइन, तर यहाँ चाहिँ एलाउ गरेको छ खास त। अनि यो त नि लेन नै रोकेर ल त्यहाँको घरहरू सर हिँड्यो है हामीले। मोटरवे M6 motorway जानुपर्ने छ होइन, M6 होइन कहाँ त मजा गर्छ मामु, मजा गर्छ।
होइन होइन, उतै लग्यो, उतै पो लग्यो त फेरि।
हामी उता उता गएको नि त अघि, फिर्ता लग्यो नि, फिर्ता पो लग्यो त हामीलाई त।
यहाँ कहाँ तलबाट यता दाइले थियो,
हो हो हो, त्यही भयो
लागेको थियो।
होइन। हो ठिकै हो, तलबाट तैँले भन्थ्यौ नि त्यहाँ जानुपर्छ भन्थिस् तैँले, त्यही हो।
हाम्रो परैबाट बाटो मिस भएछ।
हो भएको त्यसले भन्दैथ्यो त, सुनेन भन्थिस्।
ठिकै छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ, के छैन।
होइन, काटिसकेको थियो अनि
यहाँबाट अघि नै यहीँबाट छिर्नुपर्ने
हो हो हो, यहाँबाट
यहाँबाट छिर्नु पऱ्यो।
हामी, तर यो टाउन घुम्यौँ, ठिकै भयो त।
एकदम त्यो पनि म त्यही भने त मैले, राम्रो भयो। ओके,
यहाँबाट उता उता गएको भए चाहिँ हाफगेटतिर गएको भनेर
एक्सप्लोर गर्नु पाइयो।
हेर्नु पायो नि त भित्र।
हाफगेटबाट फेरि कति
पैसा त उता यार, दायाँ बायाँ मजाले यो यार फेन्सिङ गरेर क्या दामी बनाएको यार। माथि चौरहरू देखिँदैछ, त्यो सबै पास्चर ल्यान्ड हो, सबैको प्राइभेट प्रोपर्टीहरू डेफिनेटली। मान्छेहरू बाइकरहरू
बाइकर्सहरू रहेछ यहाँ।
बाइकर्सहरू पुरा।
यहाँ उता रहेछ नि त, सानो स्न्याक्स रहेछ।
ए
हामी स्किप्टन उता रहेछ, स्किप्टन। ए हामी उता जानुपर्ने, ए होइन यताबाट
हो होइन, यहाँबाट चाहिँ हो, यहाँबाट चाहिँ हो, के भयो रहेछ यहाँ पनि।
स्किप्टन। यो स्किप्टन कटेपछि चाहिँ हारोगेट आउँछ क्या, तर हामी स्किप्टनसम्म पनि पुग्दैन।
ए आयो आयो गाडीहरू सबै।
क्यान्डल यता
स्किप्टन भन्ने चाहिँ देखियो यहाँनिर। ल्यान्डकास्टर त ओरतिरै जस्तो छ।
तर हामीले
स्किप्टन A65मा मर्टबी क्याटन, इङ्गल्टन, अब
ल्याङ्कासायर, हामी भरे जाने चाहिँ ल्याङ्कासायरभित्र हो।
ल्यान्कास्टर भरे चाहिँ ओके।
स्किप्टन 32 अरे, हामी पुग्दैन।
स्किप्टन 32 माइल छ,
हामी स्किप्टनको छेउमा मात्रै हो जाने।
ओरैबाट टर्न गर्छु। ए ल, अँ मुखमा कालो भएको। हुप हल हेल्थ क्लब रहेछ यहाँनिर। Tea room here, fitness center, TNT fitness center. माथि एउटा घर छ, यो घर के घर हो?
हामी एङ्ग्लिस टाउन हो कि के भन्ने यहाँ छिर्यौँ हामी यहाँ चाहिँ।
ए हो, ओके।
इङ्गल्टन इङ्गल्टन इङ्गल्टन।
इङ्गल्टन रहेछ।
बाहिर मात्रै
इङ्गल्टन छिर्यो। यही टाउनसम्म मात्रै हो हामी आउने।
ए त्यसपछि चाहिँ
उनीहरूको फेरि त्यो
इङ्गल्टन।
यसमा चाहिँ अलिकति यस्तो गर्नु चढाउनु लाग्यो भने गाडी हुँदैन रहेछ। ए हो,
यहाँनिर बस पार्क, बस स्टप।
चढाउनु केमा चढेर के गर्छ
यो व्हाइट स्कार केभ छैन, यही हो हामी जाने।
White, ए व्हाइट स्कार केभ लेफ्ट मुड्नु पर्यो। White Scar Cave,
यहाँ देखाउनु थालेछ अहिले। white scar cave भन्नेमा हो हामी जाने।
White Scar Cave, Hope Road. Wow, यहाँ पनि त दामी रहेछ नि घरहरू। के भयो,
घोस्ट टाउन जस्तो छ त मान्छे बल्ल देखियो।
मान्छे चाहिँ छैन। सिजन्स,
यो पनि उस बाइकर्सहरू रहेछ। खै त मान्छे जम्बी।
मान्छे चाहिँ छैन नि। इङ्गल्टन
ए यहाँ बाइकहरूको बिएमएक्सको उस बनाइदिएको छ
मलाई त वुमेन
सब। यहाँनिर बङ्गलो हाउसहरू, बुढाबुढीहरू बस्ने।
है,
अलिअलि मान्छे हिँड्दैछ।
गाडी लिएर
अलि
भिलेज बुढा हिँड्दैछ उसको क्लासिक गाडीमा।
एन्टिक एन्टिक पिस भन्छ नि। व्हाइट स्कार केभ्स यतैबाट।
उकालो चढ्दैछु
उकालो छ। ओ यहाँ त गजबको छ त सिन त।
यहाँनिर।
कहाँबाट आयो, डाँडा।
अब 150 यार्ड्स मात्रै छ White Scar Cave, 150 yards, 150 गज। ऊ केभ नै आयो, यही हो cave. This is the one caves आयो। अब हामी आइपुग्यौँ हामी यहाँ White Scar Cave. Wow, this is यहाँ हामी आउनु खोजेको।
黑暗中我迷失方向，孤独像潮水将